बाल्यकालदेखिको जुन रहर थियो त्यो पुरा गर्दैछु। यिनीभन्दा ठुला ठुला व्यावहारिक इक्जाम दिइसकेको छु। खुसी पनि थिएँ। अब इक्जाम दिँदाखेरि हल्का नर्भस त भइ नै हाल्छ, तर त्यो नर्भसलाई चाहिँ त्यो खुसीले जितेको महसुस गरिरहेको छु।
मैले हिजो साथी
अब बाल्यकालदेखिको जुन रहर थियो त्यो पुरा गर्दैछु। बाल्यकालमा जुन पढ्ने रहर थियो त्यो उमेरमा पढ्न नपाउँदाखेरि अहिलेसम्म निकै पढाइको महत्त्व मेरा लागि सधैँभरि खड्किएको थियो। अहिले आएर यो उमेरमा पढ्दैछु र आज एसई परीक्षा पनि दिँदैछु। आजको दिन मेरा लागि निकै महत्त्वपूर्ण दिन हो भन्ने कुरो मैले महसुस गरेको छु। लागेको छैन, अब यिनीभन्दा ठुला ठुला व्यावहारिक इक्जाम दिइसकेको छु। त्यस कारणले त्यस्तो अब पढाइ मेहनत गरेको छु। मेहनत गरे अनुसारको चाहिँ त्यस्तो डर लाग्ने, आत्तिने त्यस्तो चाहिँ भएको छैन। निकै मेहनतका साथ आफ्नो पढाइलाई निरन्तरता दिएको कारणले गर्दाखेरि आजको विषय इङ्ग्लिस पनि हो। त्यो इङ्ग्लिस विषय त्यति एकदमै समस्याको विषय हो भन्ने मलाई लाग्दैन। धेरै जस्तो प्यासेजमा लेख्ने आउने भए हुनाले, अलिअलि अक्षर चिने हुनाले चाहिँ मैले त्यो खोजेर लेख्न सकिहाल्छु। त्यस कारणले त्यति समस्या आज लागेको छैन। बाल्यकालको याद आजको दिन निकै आएको छ भन्ने मलाई लागेको छ। किनभने त्यो बाल्यकालमा स्कुल जान खुबै रहर लाग्थ्यो मलाई। एकदमै स्कुल जानको लागि धेरै तडपेर बसेको थिएँ मैले। आज स्कुलभित्र प्रवेश गर्दै गर्दा पनि मलाई त्यो बालापनकै महसुस भइरहेछ। यो स्कुलभित्रको प्राङ्गणमा जब मैले प्रवेश गरेँ यति बेला निकै त्यो अब तपाईँहरूले यसरी मसँग अन्तर्वार्ता लिँदाखेरि चाहिँ अलिक केही फरक त भएको छ, तर प्रवेश गर्दै गर्दाखेरि चाहिँ म अहिले पनि बालापनमै छु कि जस्तो महसुस भइरहेछ। पढाइ सिक्ने कुरा उमेरले छेक्छ भन्ने मलाई लाग्दैन। सिक्ने कुरा, बुझ्ने कुरा, जान्ने कुरा, पढ्ने कुरा, पढाइ भनेको त सिक्ने हो, बुझ्ने हो, जान्ने हो। त्यस कारणले कुनै सिक्नलाई, पढ्नलाई उमेरले छेक्छ, उमेर बाधक बन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले मान्छे कहिले पनि पूर्ण हुँदैन, सबै हरेक कुरामा कहिले पनि पूर्ण हुँदैन, बिस्तारै सिक्दै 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 जाने हो। त्यस कारणले उमेरले छेक्छ भन्ने मलाई लाग्दैन। हाम्रो पवित्राजी आउनु भएको छ, मैले पढ्न थालेपछि उहाँले नि पढ्न लाग्नु भएको छ। अर्को एकजना निर्मला विक हुनुहुन्छ, उहाँले पनि पढ्दै हुनुहुन्छ। मैले पढ्न थालेपछि अरू थुप्रै शान्ता चौधरीले पढ्न थालेपछि हामीले किन नपढ्ने भन्ने एक खालको हौसला बढाएको छ भनौँ, उत्साहित हुनुभएको छ। उमेरले त कुनै पनि हालतमा पढाइलाई छेक्छ भन्ने लाग्दैन। इक्जाम दिँदैछु, इक्जाम पछिको नतिजा कस्तो आउँछ अहिले नै ठ्याक्कै भन्न अलि अप्ठ्यारो होला। लक्ष्य त मेरो ठुलै छ, हेरौँ बुढेसकालमै भए पनि पिएचडी गर्ने लक्ष्य हो। अब त्यो नतिजा पछि क्याम्पस कुन विषय पढ्न पाउने अवस्था हुन्छ, क्याम्पस पढ्न पाउने अवस्था हुन्छ कि नै त्यो, त्यस कारणले लक्ष्य निकै ठुलो बोकेको छु। अब एकदम खुसी पनि थिएँ। अब इक्जाम दिँदाखेरि हल्का नर्भस त भइ नै हाल्छ, तर त्यो नर्भसलाई चाहिँ त्यो खुसीले जितेको महसुस गरिरहेको छु।
टोटल्ली पछि क्लासमा फेरि झ्याउ हुन्छ, राम्रोसँग चेक गर्नुहोस् है। मोबाइल पाइँदैन है, पछि क्लासमा हो भने त। प्रवेश पत्र खै तिम्रो? खै निकाल प्रवेश पत्र, खोलेर निकालेर हेरेर।
यता खिच्न आएको छु, यिनीहरू उता नाच्ने।
त्यो हाजिर होला।